ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतिरत्यं प्रणतपालभवाब्धिभूतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल श्रावण महिनाको 5 गते आज सोमबार र श्रावण कृष्ण पक्षको एकादशी तिथि, रोहिणी नक्षत्र, वृद्धि योग, कौलवकरण, आनन्दादि योगमा पर्वत योग रहेको छ भने वृष राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 33:58 पला, सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ र आज कामिनी एकादशी व्रत पनि रहेकी छिन्। र यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्र, मित्रजन र कुटुम्बको सहयोग जस्तै यो समय ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। वृष राशि, वृष राशि नै तपाईँहरूको लागि जागिरमा पदोन्नति, गरिएका कार्यको उचित मूल्य, मान्यजन र मित्रजनको सहयोग, मिष्ठान्न भोजन, नयाँ वस्त्र प्राप्तिको ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा रहेको छ। मिथुन राशि, कार्यमा केही विलम्बता, ढिलासुस्ती, आर्थिक अनियमितता र आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, लाभ र विजय प्राप्तिको समय रहेको छ। आय आर्जन, आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्रका पक्ष सबल र लगानीमा सही मार्ग अवलम्ब भएर जानेछ। दिन शुभ र सुखप्रद रहेको छ। सिंह राशि, जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग र राज्य पक्षबाट सम्मानित बन्ने शुभ अवसर प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। कन्या राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। तुला राशि, कार्यमा विलम्बता, ढिलासुस्ती, वाणीको अनर्थ प्रयोग, स्वास्थ्य बाधा र परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च पनि बन्न सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। पराक्रम वृद्धि भएर जानेछ। पति पत्नी सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। धनुराशि, कार्यमा विलम्बता, वाणीको अनर्थ प्रयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने र आफ्नो कार्य गर्दा इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। मकर राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। छोराछोरीको नयाँ सुख समाचार प्राप्त रहनेछ भने आफ्नो बौद्धिक दक्षता, आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्रबाट सम्मानित जस्तो समय रहेको छ। दिन शुभप्रद देखिन्छ। र पालो रह्यो कुम्भ राशिको। कुम्भ राशिले तपाईँहरूको लागि मित्रबाट विश्वासघात बढ्न सक्छ। लगानीमा दुरुपयोग, अनावश्यक यात्रा, घर जग्गा भूमि सम्बन्धी कारोबारमा लगानी गर्दै हुनुहुन्छ भने विचारपूर्ण तरिकाले गर्नु राम्रो रहनेछ। दिन मध्यम खालको रहेको छ। र अन्तिममा मीन राशि। मीन राशि नै तपाईँहरूको लागि पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाय, कृषि अन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने समय रहेको छ। दिन शुभप्रद देखिन्छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना। ओम शान्तिः, ओम शान्तिः।